टाटा योद्धा प्रेजेन्ट्स आत्मबृतान्त।
सशस्त्र क्रान्ति पुरा गर्न नेतृत्वदायी भूमिका निर्वाह गरेका गुमनाम योद्धा।
2007 सालमा कार्तिक महिनाको 25 गते थियो। त्यो राति 11 बजीको टाइममा वीरगञ्ज, विराटनगर र भैरवामा एकसाथ त्यही टाइममा चाहिँ नि क्रान्ति सुरु भएको थियो। र यो क्रान्ति चाहिँ नि 100 दिनमा सक्यो। कसरी सक्यो भने नि हामीहरूको चाहिँ 48, 49, 50 झन्डै झन्डै एक डेढ वर्षमा त हामीले यो जनमुक्ति सेनाले आफ्नो ठाउँ मात्रै ठिक गरे, मान्छे सङ्गठनहरू गरे, जिल्ला जिल्लामा घुमे, अनि बाटो बाटो सब पत्ता लगाएँ, त्यहाँको आफ्नो सपोर्ट गर्ने खालको मान्छेहरू हामीले मिलाएँ, सङ्गठन गरेँ। अनि गर्दाखेरि के भन्यो भनेदेखि हामीले आएपछि कमान्डर जाने बित्तिकै सबैजना मुक्ति सेनै भइहाले, सहयोग गरे साथहरू राणाको विरोधमा। त्यसो गर्दाखेरि हाम्रो त 100 दिन पनि लागेन, 100 दिनभन्दा कमैमा चाहिँ नि यो सशस्त्र क्रान्ति सक्यो, समाप्त भयो, राणा शासन उख्रेर गइसक्यो। मुक्ति सेनालाई राष्ट्रिय सेनामा परिवर्तन गरेको भए र यो जनमुक्ति सेनाको मान्छे जो मुख्य कमान्डर थियो त्यसलाई रक्षा मन्त्री बनाएको भए अनि त्यही जनमुक्ति पनि मान्छेको आधी मान्छेलाई पुलिसमा लगाएर त्यसको आइजिपी जनमुक्ति सेना राखेको भए अनि नयाँ विधान बनाएर राजा पार्लियामेन्टले शासन चलाउने, राजा चाहिँ राजाको रूपमा मात्रै एउटा बसेको भए नेपालको परिवर्तन नक्सा अर्कै हुन्थ्यो। राज संस्था पनि अहिलेसम्म बस्थ्यो।
जनमुक्ति सेनाका श्यामकुमार तामाङको युद्धगाथा आत्मबृतान्त शुक्रबार राति 7:30 बजे, पुनः प्रसारण शनिबार दिउँसो 12:30 बजे एबीसी न्युजमा।
टाटा योद्धा प्रेजेन्ट्स आत्मवृत्तान्त।